हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ फेरि ब्लग सुरु गरेँ। अनि मैले चाहिँ आज 5 दिनको बादमा चाहिँ ब्लग गरेछु। त्यही अस्ति नै आमालाई हस्पिटल लगेको थिएँ नि, त्यो दिनबाट चाहिँ मैले भ्लग गरेको थिइनँ क्या। त्यही हो, यस्तो तन्त पुरै घाम लाहा मजाको, अब त गर्मी चढिसक्यो। अनि म चाहिँ यहाँ घाममा बस्दै बुन्दै गर्नु पर्यो भनेको त भर्खरको भर्खरको त पोल्ने पसिना आउने हुन लागिसकेछ। त्यही भएको भएर म चाहिँ फेरि कोठामा जानु लागेको। अनि हाम्रो स्वेटर चाहिँ यस्तो भएको छ, यो पनि बुन्न नभ्याएर अस्ति मम्मीसँग बजार जाँदाखेरि नि ब्याङ्कको काम थियो, अनि ब्याङ्कको काम हुन्सम्म बसेर बुनेको। अनि त्यसपछि हिजो नि बुनिनँ, त्यत्तिकै त्यत्तिकै राखेर बल्ल यत्तिको भएको छ। त्यस्तै छ, नभ्याएको भनौँ कि के भनौँ के भनौँ। मेरो फुलबारीको अपडेट चाहिँ यस्तो छ। फुलहरू चाहिँ फुल्ने ओइलाउने होइन, त्यस्तै हो। तर जे होस् राम्रो भएको छ। पहिलोचोटि त है कस्तो कमी लाएर कस्तो भएको थियो होइन, अहिले त यस्तो राम्रो भएको छ कि कुरा नगरौँ। यो पनि हुँदैछ। यो पनि मैले हिजो सबै मुन्टा मुन्टाको फुलहरू हुन्छ नि, यसको फुलेको हुन्छ नि, कस्तो राम्रो फुल रहेछ क्या यसको। अनि मुन्टा मुन्टा फुलहरू टिपेर यो चाहिँ हाम्रो मन्दिरमा पूजा गर्न जानुभएको भाकल लगेर बाबाहरू, अनि त्यो बेला चाहिँ टिपेर गरिदिएको। हिजो नि भ्लग गरेन क्या, होइन, हिजो कमराले भ्लग गर्नु होइन र भन्नुहुन्छ। हाम्रो बाबा मामाहरू, छिमेकी, अङ्कल दाजु भाइहरू, अनि दुई गाडी भएर अनि त्यसपछि भूमि पूजामा गर्न जानुभएको थियो। अनि त्यो बेला चाहिँ मैले त्यो फुल टिप्दै थिएँ, जम्मक राम्रो भएको छ नि त्यही भएर। अनि अर्को नयाँ फुल यस्तो छ, धेरै कोपिला निस्केको छ, राम्रो देखिन्छ यो सबै, यता नि फुल्ने यता नि फुल्ने यता नि फुल्ने उता नि फुल्ने, राम्रो देखियो। अनि यो चाहिँ लालुपाते मैले यहाँ सारिदिएको, त्यहाँ मम्मीले यसको वरिपरि नराख्ने रे क्या। यो पनि राम्रो भएछ झम्मको, तर यो भेन्टाको रुख होला भनेर मैले चाहिँ फालेको छैन होइन, भेन्टा खानुहुन्छ नि त, अनि त्यही भएर। अनि यो कस्तो राम्रो भएको छ, यो छुट्टै गमलामा भएको कस्तो राम्रो हुन्थ्यो अझ, जतासुकै फैलिएको कस्तो राम्रो हुन्थ्यो, तर के गर्नु एउटैमा छ। यिनीहरूको त यस्तै छ, यिनीहरूको सिजन गए जस्तो छ। अनि आज चाहिँ हाम्रो मम्मी र बाबा चाहिँ गाउँ जाँदै हुनुहुन्छ बाजे बज्यैलाई भेट्नको लागि, अनि आज जाँदै हुनुहुन्छ। अनि अर्को कुरा देखाउनु बिर्सेछु, टाढा मैले अस्ति भर्खरै यो धनियाँ लसुन लगाइदिएको थिएँ, ल धनियाँ पनि कस्तो मजाले उम्रेछ। यो धनियाँमा चाहिँ एकै लसुनमा चाहिँ धनियाँ राम्रो हुन्छ क्या जे होस्। अनि त्यही हो, मम्मीले चाहिँ तल त्यो कम्पोस्ट मलहरू फर्काउँदै हुनुहुन्छ। अनि मल त राख्ने ठाउँै छैन, मम्मीले के गर्नुभएछ, मेरो फुलहरू त भाँचिदिनु भएन, हेर्न जाम। मम्मीले त मेरो फुल हुँदै राखिदिनु भयो क्या जस्तो लाग्यो भाइ, कता राख्नुभयो जामै हेर्न। मम्मीको कृषि काम सुरु भयो फेरि।
के गर्नु, दुःख मानेर नि भएन, धौ मानेर नि भएन। कस्तो भइछ म पहेँला यो गाडीमा बसेको पछितिरको नुरी पर्नु भयो नि।
फुलमाथि राखिदिनु भयो र, फुलमाथि
एउटा फुल उखालिदिन्छु ठाउँमा, त्यो त्यता तर्काइदिन्छु, त्यो तर्काएर।
ए हुन्छ। मल चाहिँ अब सिमी पनि उम्रिनलाई चाहिँ पहिला उम्रेको यो चाहिँ यो मल लगाएको यो छेउछेउमा लाग्थ्यो तर उम्रेन, ऊ त्यहाँ एउटा मात्रै उम्रे। अनि उता छेउमा ऊ त्यहाँ उसमा भयो, ऊ त्यो चम्सुरको सागमा,
अब जम्मा खनेर त्यता तिमीले अलिकति सिमी लगाइदिने, यता यति त्यो उमा करेला लगाइदिने
चम्सुरको साग हुँदै त भयो क्या त्यहाँ लस ए प्या के अरे सिमी।
भयो। त्यहाँ ऊ लगाइदिने, करेला लगाइदिने त्यतापट्टि। यो ठम्लकै पारेर लाएर अब के अनि कसरी हाल्ने हो त्यो बेला त्यो अलि माथि सासरी पारेर त हुन्छ नि थाहा।
बाबाले काटिदिएको नि तलबाट काट्दैछन्।
तल्लोबाट खाँदाखेरि।
कोइठामा फेरि उम्रिसक्यो, कोइठामा उम्रेन किन? यहाँ कोइठामा उम्रेछ, कोइठामा उम्रेन का? अँ एउटै हो लगाएको त। यहाँ आउँदै त उम्रेछ,
पानी हालिदिने नि उमालिदिने, पानी हाल्ने
त्यहाँ नि उम्रेछ, ऊ यहाँ नि उम्रेछ। तर अँ
त्यो पहिलाखेरि भिजाइदिने लत्रक्कै त्यहाँबाट।
चम्सुरको साग हेरौँ है, चम्सुरको साग यत्रो भएको छ। अब त खाने बेला भयो क्या न मम्मी? यो चम्सुरको साग त, चम्सुरको साग त खाने बेला हुन लाग्यो क्या न अब त। मैले हिजो टमाटर लगाइदिएको, यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ, अनि यहाँ एउटा छ। टमाटर लगाइदिएको हिजो। गुड मर्निङ, हिजोको भ्लगमा फेरि कन्टिन्यू स्वागत छ हजुरहरूलाई। अनि हिजो चाहिँ मैले भ्लग गरेन, हिजो चाहिँ अलिकति दिमाग ह्याङ थियो क्या मेरो, त्यही भएर हिजो आमाको रिपोर्ट आएको थियो अनि दिमागको नसा सुकेको छ भनेर मलाई चाहिँ टेन्सन लागेर क्या। अनि रिपोर्ट आएको थियो नि त हिजो, म हस्पिटल जानु पाएन, त्यो दिदी गएको थियो। अनि त्यही भएर अनि मलाई कस्तो टेन्सन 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 भएको थियो। अनि त्यही भएर भ्लग गर्न पाएन। अनि बेलुका पख चाहिँ मम्मीहरू गएपछि चाहिँ म आमालाई भेट्न गएको थिएँ। अनि अलिकति जिब्रो लतपत गरेर बोलेको थिएँ, त्यो आँखा र मुखको जिब्रो लतपताउने, हात खुट्टा झमझमाउने, त्यो दिमागको नसाको कारणले गर्दाखेरि भएको रहेछ कि होइन, त्यही चेक गर्नुपर्छ अरे आज। क्याल्सियमहरू अनि त्यसपछि खै के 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 केहरू पुरै चेक गर्नुपर्छ अरे। अनि अहिले हस्पिटल जाने हो हामी। अनि अहिले चाहिँ पहिला घरको काम सकौँ भनेर क्या। अनि स्यारोनले चाहिँ आज खाना बनाउनेवाला छ, भात पकाइसकेको मैले भर्खर चिया लिएर आएको स्यारोनले। म चाहिँ 6:30 बजीतिर यहाँ खन्नको लागि आएको थिएँ, के अरे यो प्याज फुटाउनको लागि आएको थिएँ। एउटा बारी सकेँ अनि अर्कोमा सुरुवात गरेको छैन। अनि अहिले दिदी हस्पिटल जाँदै गर्छ अनि टिकट सिकट लिएर यताउति गर्दै गर्छ। अनि म चाहिँ अहिले घरको काम यताउति स्याहार्नलाई एक केटाहरूलाई स्कुल पठाएर के के गरेर जाने हो। मलाई चाहिँ एकदम तनाव भएछ, तनाव। ए त्यही पनि अब सन्चो त होला के अरे हुन त, त्यही पनि टेन्सन नआउने क्या अब त्यस्तो दिमागको नसा सुकेछ भन्दा त। अस्ति चेक गर्दाखेरि त नि दिमागको नसामा बाक्लो खालको खुन भएको भएर त्यसलाई पगाल्ने खालको पातलो बनाउने खालको औषधि दिनुभएको थियो नि त डक्टरले। अनि अहिले त्यो सिटी स्क्यानको रिपोर्ट आएपछि त नसा त सुकेको रहेछ। अनि त्यो कस्तो डर लागेको मलाई त। अनि त्यही हो, अब चाहिँ छिटो छिटो यो काम सक्छु अनि त्यसपछि घरको यताउति गर्छु। अनि त्यसपछि अहिले सिधै हस्पिटल गएर भेटौँला है। हाम्रो दिदीहरू चाहिँ अघि नै हस्पिटल गएर पनि अनि त्यो पानी खानाभन्दा अगाडि पानी पनि नखाइकन हस्पिटल आउनु भन्नुभएको रहेछ हिजो। अनि त्यही ब्लड चेक गर्नको लागि पानी नखाइकन आउनु भनेर भन्नुभएको रहेछ। अनि त्यहाँदेखि बिहानै गएको रहेछ। अनि त्यसपछि बिहान पानी नखाइकनै गएर ब्लड दिएर आएको रहेछ। थाइरोइडहरू, sugar, pressure, CT scan, ECG सबै गर्ने रे फेरि। अनि त्यही भएको भएर बिहानै गएर आएको रहेछ। अनि त्यसपछि फेरि खाना खाएपछिको फेरि ब्लड टेस्ट गर्नुपर्छ, अरू अरू गर्नुपर्छ अरे। अनि त्यही भएर अहिले एकछिनपछि जाने हो। अनि मैले चाहिँ हाम्रो घरको त्यो भाँडा माझ्ने बेसनको पाइप फुटेको थियो क्या। अनि त्यसपछि हिल ट्याङ्कको त्यो पाइप पनि लिक भएको थियो। अनि त्यही भएर मैले फेरि त्यो बनाउन बोलाएको थिएँ। अनि त्यो भएको भएर आइसक्नु भएको छ अरे। अनि मैले चाहिँ यहाँ यति चाहिँ खनिसकेँ, अब यति बाँकी छ, अहिले आएर खन्न पर्ला, पहिला जान पर्यो। यहाँ मैले मल हुन्छ भनेर झारपातहरू पनि सँगालेको छु। दिमाग टेन्सन छ, काम गर दिमागले काम गर्न छोड्ला जस्तो छ। ए आफूलाई केही भयो त बरु त्यस्तो न, आफ्नो परिवारहरूलाई केही भयो भने चाहिँ टेन्सन हुन्छ। के गर्ने फेरि आमाको अगाडि फेरि देखाउनु भएको छैन यो कुरा, म टेन्सन छु, मलाई पिर परेछ भनेर देखाउनु भएको छैन। फेरि झन् त्यही त होपलेस भएको हुन्छन्। अनि त्यही माथि झन् हामी रुनेर के गर्ने गऱ्यो भने झन् होपलेस हुन्छन्। त्यही भएको भएर आमाको अगाडि केही रुने यताउति स्याड हुने गर्नुभएको छैन। हिजो गाली गरेर आएको झन् ऊ भन्ने क्या, म त कसैलाई बोझ हुन मन छैन, म त प्यारालाइसिस भयो भने त घिस्रिँदै घिस्रिँदै गएर हाम फालेर मर्ने हो भन्छन् के अरे झन्। अनि त्यसपछि गाली गर्दै दिलेर मैले गाली गरिदिएर आएको। हिम्मत हार्ने झन् हामीलाई हिम्मत हौसला देलान् भन्दा केही नि हुन्न, नआत्तिया भन्लान् भन्दा झन् हिम्मत हार्ने भन्दै दिलेर मैले कराएर आएको हो। अब यहाँ नभएपछि पोखरा नै जान सक्छौँ हामी, टेन्सन लाहा के गर्ने, रुँदै हिँड्नु भएको छैन। मामा माइजू आमालाई राखेर हामीहरू चाहिँ खाना हिँडेको। कस्तो भोक लाग्छ, बिहान खाने फुर्सद नै पाएन मैले, होइन?
ओठै बोली लोइ लोइ। ए यो
इलिलिली उलुलुलु भर्का
11 बजी आएको भात खानु पाइँदैन, म 8 बजी आएको भात खानु पाएको।
उलुलु कसले बाबु भन्का।
ओल्लो ओल्लो ओल्लो।
मोमो आइसक्यो, मोमो आइसक्यो, चाउमिन पनि आइसक्यो, भोक लागेर धेरै।
तातो खिचेर तातो।
ल रिपोर्ट आएर पनि औषधि ल्याइयो 2 महिनाको लागि। दिमागको नसा सुकेको फुकाउने औषधि। हामी चाहिँ हिँड्यौँ आमाको औषधि लिएर, 2 महिनाको औषधि लिएर आयौँ आमाको। यस्तो मुटुमा के अरे मुटु होइन, फोक्सो
फोक्सो होइन, कलेजा।
कलेजोमा बोसो जमेको र अनि त्यसपछि दिमागको नसामा सुकेको औषधि लिएर हिँड्यौँ। दिदीहरू चाहिँ उहीँ छन् माइजूको लागि, झन् डक्टर इमर्जेन्सीमा टुकुरेर सिकिस्तै बिरामी आएर त्यो बसिराख्नु चाहिँ हामी चाहिँ घर हिँडेको। अहिले चाहिँ 4 बज्न लाग्यो, म चाहिँ घर आइपुगेँ। बाबु आइसकेछ, म चाहिँ खाजा बनाइदिन्न, अलिक स्यारोन आउने बेला हुन लाग्छ नि त स्यारोन, अनि स्यारोन आएपछि बनाइदिन्छ खाजा, अनि स्यारोनले दिन्छ। म चाहिँ अहिलेको काम बाँकी छ नि त, पर त्यो के अरे प्याज कुटाउनु बाँकी छ। चिम्टा मैले किनेर आएको अघि, चिम्टा पहिला हाम्रो सेम यस्तै थियो चिम्टा, रोटी सेक्ने चिम्टा हराएर क्या कमलाको बिहाको दिनबाट हराएको, मैले बजार गएको बेला लिन्छु भन्छु बिर्सिन्छु, लिन्छु भन्छु बिर्सिन्छु गरेर धनियाँ पनि लिएर आएको माइतबाट, माइतको बारीबाट। अब चाहिँ म जान्छु धमाधुस लाएर त्यति प्याज कुटाएर सक्छु, अनि त्यसपछि आउनु पर्ला। स्यारोनलाई खाजा बनाएर भाइलाई दिएँ, तैँले खा भन्नु पर्ला। ल अहिले चाहिँ प्याज पनि कुटाएर भ्याएँ। अघि चाहिँ पानी पर्ला पर्ला गरेको थियो, तर खै अहिले त पर्दैन। अनि यहाँ चाहिँ हेरेर उभिएर बसेँ मैले, के गरौँ के गरौँ भनेर क्या। यो लसुन कुताम कि नकुताम, कुताम कि नकुताम भन्दै यस्तो भएको छ माटो है। पिना लिएर पिना हालेर कुटाउने हो कि यस्तै कुटाम कि भन्दै एकछिन हेर्दै बस्दै गरेछु, के गरौँ के गरौँ भन्दै। झार त पलाइसक्यो है, यस्तो झार पलाइसक्यो ह। पिना लिन जानु पर्ला नत्र भोलि बजारतिर। आज चाहिँ एकादशी हो नि त, अनि त्यही भएको भएर मम्मीको लागि चाहिँ यहाँ रोटी बनाइनु लगाएको। मम्मी चाहिँ बिहान इमर्जेन्सी आउनुभयो, हिजो जानुभएको गाउँ, आज चाहिँ इमर्जेन्सी आउनुभयो। बाबा चाहिँ भोलि आउनुहुन्छ होला सायद। कोठा त पुरै कुहिरो मन्दल भयो त रोटी बनाउँदा त। अझ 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 अघिदेखि यस्तो आउँदै यस्तो गर्दै गर्दै मुखमा छेके हरा छेके छैन, धुलो धुवा धुवा देखेर क्या लहँदैछ धुवालाई, लहतेर लखिदिन्छ। ओइच ओइच धुवा लहते गरेको यसरी।
जान्छ कहाँ यसो गर त, ल यसो गर, जान्छ आफै। ल
त्यो कपडा फेरि तानेर हो त्यस्तै हो क्या, अहिले त जामा बनाउँछ, जति ठुलो भयो उति कपडा सानो होला भन्दा मान्छे सानो, कपडा ठुलो हुन्छ, यता जामा पनि बनाएर हिँड्छ।
गर्ने नि भयो।
फाइनल्ली साथीहरू के भन्छ अरे, चम्सुरको साग टिप्ने दिन आयो अरे। खाजा उखल्ने हो कि टिप्ने हो रे यो? यसरी उखल्ने हो र कि टिप्ने हो? मलाई थाहै पाउन्न भाइ, केही गलत काम त गरिनँ मैले उखालेर नि। यता फेरि सिमी लगाइदिएको छेउछेउमा, यतैतिर उखाल्न पर्यो।
के चिमात्ने हो र? यति टिपे त्यति मात्रै पुग्छ पुग्दैन थाहा छैन, तर सिमीहरू चाहिँ यो सिमी हो र होइन होला, सिमी त ल्याएन हामी। सिमीहरू अहिले चाहिँ टुसा पलाउँदैछन्, पुराको पुरा टुसा पलाउँदैछन्। हिजोको एउटा मात्रै देखाएको थिएँ नि, एउटा मात्रै फुल फुलेको थियो, अरू कोपिला लगाएको थियो। अहिले त हेर्नु त चारैतिर। वाउ, यहाँ दुईटा, यता दुईटा, चारवटा, यो बिचमा दुईटा फुल्नु बाँकी छ। कस्तो राम्रो देखेको, कस्तो राम्रो, मलाई त हेरिराख्नु लाग्यो। यो फेरि फुल्ने कहिले हो? वाउ। हामीहरू चाहिँ अहिले भर्खरै कमला र म बजार गएर आएको। अनि त्यसपछि तरकारी चाहिँ अब केही थिएन नि, खासै तरकारी छैन नि, त्यति बन्डा छ। अनि खासै आलुहरू खानुहुन्न बाबाले, अनि त्यही भएर बाबालाई तरकारी के दिने होला त भन्दै हामीले त अब जे खाइनुहुन्छ होइन, यहीँ बसिराख्नु मान्छे अब 2-4 दिन आउने मान्छेलाई अनि नमिठो बनाएर त भएन। तर बाबालाई मन खासै पर्दैन, पानी मुख फेरिन्छ नि त, अनि त्यही भएर खासै उहाँको जस्तो मिठो भएन किन भन्नुहुन्थ्यो। अनि त्यही के मिठो हुन्छ भनेर मैले चाहिँ यहाँ केराउ लिएर आएको होइन भन्नुहुन्छ भने यत्रो केराउ छेडाइसकेँ, यति 1 किलो लिएर आएको मैले केराउ, पिचिरिक्क भएछ। सिमी, हिउँदे सिमी र अनि अर्को बसे सिमी मिसाएर 1 किलो, अनि त्यसपछि यो केराउ 1 किलो, अनि त्यसपछि गाजर लिएर आएको। बाबा फेरि अस्ति घर जानुभएको थियो नि त, अस्ति घर जानुभएको थियो, हिजो मम्मी आउनुभयो, अर्जेन्ट काम परेको भएर मम्मी चाहिँ हिजो फर्किनु भएको, बिहान बिहान आत्तुरी पात्तुरी गर्दै आउनुभएको थियो। अनि त्यसपछि फेरि अहिले बिहान फेरि बाबा आउनुभएको छ। अनि बिहान चाहिँ त्यही के भन्छ अरे, मैले उसको साग टिपेको क्या, के अरे चम्सुको साग टिपेको, यस्तो मिठो भएको थियो कि, यस्तो मिठो मिठो भएको थियो कि मैले बिहान भ्लगै गरेन क्या, हतार हतार खै के भयो के भयो, अनि भिडियो बनाएन, कस्तो मिठो भएको थियो, खोले साग जस्तो कस्तो मिठो भएको थियो क्या। अनि त्यसपछि फेरि अब तरकारी केही छैन, त्यही चम्सुको साग छ न त, अब बिहान बेलुका नि त्यही के खानु होइन। अनि त्यही भएर बेलुका चाहिँ ढिँडो खाने भन्नुहुन्थ्यो, त्यही भएर ढिँडोको लागि चाहिँ यही केराउ। मलाई चाहिँ अस्ति नै कुडुले गएको थिएँ नि, त्यति बेला चाहिँ मलाई यस्तो केराउ खानु मन लाग्थ्यो, त्यो केराउ देखेर कस्तो खानु मन लाग्थ्यो, तर त्यति बेला किनेर लिएर आउनु भनेको खाने बेला भएको छैन भनेर चाहिँ दिनु भएन किन्न नि। अनि कस्तो खानु मन लाग्थ्यो कि केराउ। अनि आज चाहिँ बजार गएको बेलामा कमलाले सिमी किन्न लानुभएको थियो, अनि मैले पनि किनेँ सिमी। अनि त्यसपछि केराउमा आँखा गइहाल्यो, अनि त्यसपछि केराउ लिएर आएँ। मलाई चाहिँ एकदमै मनपर्छ क्या यो केराउ, काँचो खान नि मनपर्छ, अनि त्यसपछि पकाएर खान नि एकदम मनपर्छ। अनि अहिले चाहिँ चिया उम्लिँदैछ यहाँ, चिया खाने बेला भइसक्यो। बाबाले चाहिँ चिया पनि खानुहुन्न, खाजा नै के दिने होइन, के खान्छ भन्दा केही नि खान्न, के खाने हो भन्नुहुन्छ। सुगर प्रेसर भएको बिरामीलाई त के दिने के दिने होइन तरकारी ए खाजाहरू पनि। अब चिया भयो, हामी अहिले चिया खाइन्छ है, अब बाबालाई के दिने के दिने। हाम्रो तरकारी चाहिँ यही भयो, केराउ आलु अनि त्यसपछि हरियो प्याज ढिँडोसँग खाने। हेलो नमस्ते, फेरि पनि स्वागत छ। आज यो भ्लग स्टार्ट गरेको चाहिँ कति दिन भयो, 4 दिन भयो कि 5 दिन भयो थाहा छैन। आया के अरे फेरि कन्टिन्यू हुँदैछु, भ्लग पनि स्टार्ट गरेँ, के गर्ने के गर्ने क्या, कन्टेन्टै नभएपछि त यस्तै छ दिने।
अब दिनभरि खायो सुत्यो, काम गरेर खाना पकायो खायो सुत्यो, त्यति हो मेरो काम भन्ने। अरू के अब कतै गएर रमाइलो रमाइलो भ्यूहरू देखाउन पाए पो बल्ल।
मम्मी यो चिकन डायमन्ड भन्ने यो त्यही पछाडिको।
अनि त्यही भएर आज चाहिँ हाम्रो ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ, मम्मीको दिदीहरू, ठुलो मम्मी ठुलो बाबाहरू आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ अस्ति नै हाम्रो मम्मी बाबा आउने बेलामा चाहिँ कुखुरा काट्ने भनेर प्लान गरेको थिएँ, तर ठ्याक्कै त्यो बेला चाहिँ श्राद्ध पऱ्यो नि त।
मम्मी
मम्मीहरू आउनको दिनमा मामा घरमा श्राद्ध पऱ्यो। अनि त्यसपछि श्राद्ध परेको दिनमा नि के मम्मीले खानुहुन्न, फेरि प्याज लसुन त खानुहुन्न, अनि त्यसपछि यो मासु खानु त कोही भएन, त्यही भएर मैले चाहिँ काटेको थिएन। को र यस्तो जङ्गल फिजाएर बसेको यहाँ यो के मान्छे? आया मैले अचार मोल्न लगाएको, अब चाहिँ मासु पाकिसक्यो। यहाँ एउटा सानो किचकन्डी। आज चाहिँ आगोमा ढिँडो बनाउनु पर्यो, कोदोको ढिँडो।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फ्यामिली सबै, बाबा मम्मी मामा ठुलो बाबा ठुलो मम्मी हल्का हुल्का पिउँदै हेरेका छ।
ल के फुलाउन आउँछ चुइकम भात खाने कसैले चुइकम खान्छ? यिनीहरू चाहिँ यहाँ माम खाँदैछन्। होली लगाइसक्यो यिनीहरूको, हिजो भोलि हो होली, यिनीहरूलाई स्कुलमा आज लगाइसक्यो। आची हेलो, ढिँडोमा उम्लिसक्यो, म भित्र बिजी भएर